ठुलो बलिदान पनि भयो। लामो सङ्घर्ष र जनताको मेहनत र बलिदानबाट देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिस्टम चाहिँ यति बेला स्थापित भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जो सिस्टम, राजनीतिक सिस्टम हामीले बनाएका छौँ, जस अन्तर्गत स्थानीय तह, प्रादेशिक र सङ्घीय भनेर तीन तहका संरचनाहरू खडा भएका छन् र संविधानमा व्यवस्था भएको विकासको मोडेल भनेर हामीले निजी, सार्वजनिक र सहकारीको तीन खम्बे नीति भनेर हामीले हाम्रो विकासको मोडेलको पनि कुरा गरेका छौँ। म उपस्थित महानुभावहरूको ध्यान कतापट्टि आकर्षित गर्न चाहन्छु भने यो आफैमा हाम्रो सङ्घर्ष पनि बडो युनिक खालको छ। दुनियाँको कुनै पनि देशसँग मिल्दैन। हामीले बनाएको हाम्रो संविधानमा हाम्रा केही मौलिकताहरू, हाम्रा विशेषताहरू, हाम्रो आन्दोलनको प्रकृति र त्यसको नेपाली जनताको मनोविज्ञान, कल्चर, यहाँको विविधता सबै झल्कने किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र फन्डामेन्टल राइटको बारेमा हामीले कुरा गरेका छौँ। यो आफैमा नयाँ छ, मौलिक छ, यसका आफ्ना केही विशेषताहरू छन्। साथसाथै लोकतान्त्रिकरण र गणतान्त्रिकरणका केही जेनरल कुराहरू फेरि अन्तर्राष्ट्रिय अनुभवसँग पनि मिल्छन्। सबै नेपालको आफ्ना मात्रै छन् भन्ने कुरा पनि होइन। यो अन्तर्राष्ट्रिय अनुभवहरू, अन्तर्राष्ट्रिय मान्यता, लोकतान्त्रिकरणका, समावेशीकरणका थुप्रै मान्यताहरूसँग पनि यसका केही विशेषताहरू मिल्दाजुल्दा पनि छन्। तर साथसाथै यो नेपाली विशेषतामा आधारित छ, नेपालको विकासको प्रक्रियासँग यो रिलेटेड छ। हामीले राजनैतिक प्रणालीको हिसाबले संविधानमा भन्यौँ, हाम्रो विशेषता सहितको, लोकतान्त्रिकरण सहितको, सामाजिक न्याय सहितको समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ हाम्रो संविधानले। लोकतान्त्रिकरण सहितको, समावेशी चरित्रको, समानुपातिक प्रतिनिधित्व प्रणालीको अनि विकासको मोडालिटीको हिसाबले पनि हामीले तीन खम्बे नीति भनेर मौलिक ढङ्गले अघि सारेका छौँ।